अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ मेरो युट्युब च्यानलमा सबै स्टुडेन्ट भाइ बहिनीहरूलाई कि यो म पार्ट 1 लिएर आएको छु, पार्ट 3 अभ्यास 3.3 को कक्षा 8 को लागि। यो क्वेसन छ, क्वेसन नम्बर 1 को लागि सरल गरी उत्तर के वैज्ञानिक सङ्केतमा चाहिँ लेख्नुहोस् भनेर क्वेसन छ। अनि यो सबै क्वेसन छ, क ख ग घ अङ्ग च सम्म क्वेसन छ। अनि म यो पार्टमा, यो पार्ट 1 मा चाहिँ साथीहरू म यो सबै क्वेसन लिन्छु। अनि फेरि यो क्वेसन नम्बर 1 को क चाहिँ के भन्दैछ, 1.3 1.2 into 10 to power 5 plus 5.35 into 10 to the power कति छ, 6 छ। अनि यसलाई चाहिँ जोड भन्दैछ। अनि चाहिँ 1.2 चाहिँ लेख, अनि गुणा 10 टु the power 5 छ भने 5वटा 0 दिऊ, अनि प्लस 5.3535 छ, अनि इन्टु 10 टु the power कति छ, 6 छ, अनि 6वटा 0 हाल्यौँ साथीहरू। अब हालेपछि अनि यो हैन यसलाई चाहिँ यो 1.2 सँग गुणा गरेपछि कति आउँछ, यति आउँछ। अनि लास्टमा के हुन्छ, 1 कतिवटा अङ्क अघि हाम्रो पोइन्ट छ, यो 2 को अगाडि मात्रै, मतलब एउटा अङ्क छ, एउटा अङ्कको अगाडि पोइन्ट छ भने पछाडिबाट एक अङ्क अघि चाहिँ पोइन्ट हाल, अनि यो एउटा 0 क्यान्सल हुन्छ। अनि त्यस्तै यसमा पनि अनि कति अङ्क, यो कति अङ्क अघि चाहिँ पोइन्ट छ त, 2 अङ्क अघि पोइन्ट छ भने दुईवटा अङ्क अघि पोइन्ट हाल, अनि यो पछाडिको 0 छ भने 0 काटिहाल, अनि जोडेर फेरि के आउँछ, यो पोइन्ट यो 0 कटाएर कति आउँछ, 1,20,000 आउँछ भने यसमा चाहिँ कति आउँछ, अनि यसमा चाहिँ 53,50,000 आउँछ भने यसलाई दुईवटालाई जोडेपछि यति आउँछ। अनि यसमा चाहिँ यसलाई चाहिँ वैज्ञानिक रूपमा देखाउनु छ भने, अनि वैज्ञानिक रूपमा देखाउनको लागि के हुन्छ, एक अङ्क छोडेर अनि यो 5 छ भने 5 पछाडि एउटा पोइन्ट हाल, अनि पोइन्ट पछि कतिवटा अङ्क छ त, 5 पनि पोइन्ट पछि 1 2 3 4 5 6वटा अङ्क छ भने 10 टु the power कति हुन्छ, जति पावर छ ततिवटा चाहिँ पावर हुन्छ, जतिवटा अङ्क छ तति पावर हुन्छ। पोइन्ट पछि 1 2 3 4 5 6वटा छ अङ्क पनि 6वटा पावर हुन्छ। यो चाहिँ हाम्रो एन्सर भयो साथीहरू क नम्बरको, अनि यसको क नम्बरको चाहिँ एन्सर भयो यो साथीहरू। अब फेरि ख नम्बरमा दिएको छ हाम्रो के 6.91 into 10 to power -2 छ, अनि प्लस 2.4 into 10 to the power -3 छ। अब चाहिँ लेख यसलाई साथीहरू, अनि आयो, अनि पावर माइनसमा छ भने त्यसलाई चाहिँ के गर, तल लेखिहाल, अनि प्लस 2.4 अनि 10 टु the power -3 छ भने त्यसलाई चाहिँ तल गरेपछि अनि के हुन्छ, डाइरेक्ट त्यो प्लसमा आइहाल्छ। प्लसमा आएपछि अनि चाहिँ के गर त, यसमा फेरि एक्स्ट्रा के काम गर्नु छ, यो पोइन्ट छ भने त्यो पोइन्टलाई हटाऊ, पोइन्टमा हटाएपछि पोइन्टको सट्टामा 1 देऊ, अनि पोइन्ट पछि कतिवटा अङ्क छ, 1 2 दुईवटा छ भने दुईवटा 0 पनि थप। यसमा पनि छ, त्यहाँ चाहिँ पोइन्टको ठाउँमा 1 हाल, 1 अनि पोइन्ट पछि कतिवटा अङ्क छ, एउटा छ भने एउटा लेख। अनि चाहिँ यसमा के गर्नुपर्छ, अनि योलाई चाहिँ मिलाएर लेख, 6 9 1 छ, अनि तल के छ, 10 को पावर 2 छ, अनि यसमा पनि पावर 2 होला, अनि गुणा 10 को पावर 2 छ, अनि प्लस यो 2 4 मिलेर लेख्छ, अनि 10 को पावर 3 छ, अनि गुणा 10 को पावर केही छैन भने 1 छ, अनि आयो यो यति आयो। अब फेरि आधार आधार सेम छ भने घाताङ्कको नियम छ हाम्रो के, गुणाको रूपमा छ भने एम एक्सको पावर के छ, एम छ, अनि गुणा एक्सको पावर एन छ भने आधार आधार सेम छ भने एउटा आधार लिने, पावरमा के हुन्छ, पावर जुटिन्छ, मतलब एम प्लस एन हुन्छ। यो हाम्रो घाताङ्कको नियम हो, रुल हो। त्यही छ, माथि कति छ, 6 9 1, अनि तल पावर आधार आधार सेम छ भने एउटा आधार लेख्ने, पावर अनि 10 लेख्ने, 10 को पावरमा चाहिँ के हुन्छ, यसको पावरमा के हुन्छ, 2 र 2 जोडेर कति हुन्छ, 4 हुन्छ, अनि प्लस यसमा चाहिँ 24 उपर माथि छ, अनि आधार आधार सेम छ भने एउटा आधार लिने, पावरमा के हुन्छ, जुटिन्छ, 3 प्लस 1 जोडेर कति हुन्छ, 4 आउँछ। यति भयो साथीहरू। अब चाहिँ एक्स्ट्रा यसमा के काम गर्नु छ, डिभाइडमा रह्यो भने पावर डिभाइडमा रह्यो भने, भागको रूपमा रह्यो भने साथीहरू के हुन्छ, 0 पोइन्ट जतिवटा पावर छ ततिवटा चाहिँ अङ्क लेख्ने। अब यहाँ माथि के छ हाम्रो, 3वटा छ, अनि एउटा 0 मिलाएर लेख, अनि 0.0 अनि एकचोटि बुझिहाल, जति पावर छ भने ततिवटा 0 दिइहाल। अनि कति पावर छ, 4वटा पावर छ भने त्यहाँ 4वटा भयो। अनि त्यो माथि के छ, माथि 3वटा अङ्क छ भने 3वटा 0 मिटाएर चाहिँ के लेख, 6 9 1 यो भयो। मिलाएर पोइन्ट पछि 4वटा पावर कति छ, 4 छ भने पोइन्ट पछि 4वटा अङ्क हुनुपर्ने छ। माथि 3वटा छ भने 3वटा त्यो भयो, अनि एउटा 0 थप 4वटा हुन्छ, अनि प्लस अनि यहाँ के छ, यहाँ पावर, यहाँ पनि पावर के छ हाम्रो 4 छ, पावर 4 छ, यहाँ पनि पावर 4 छ भने अनि 0 0 दुईवटा भयो। अनि यो दुईवटा अङ्क छ भने के 2 4 लेख हैन, 2 र 4 लेख। कतिवटा पोइन्ट पछि कतिवटा भयो? अनि दुईवटा भयो। अब यति भएपछि अनि यसलाई चाहिँ जोड, अनि जोडेपछि के हुन्छ? 0.0 0 पोइन्ट भयो। अनि 4 र 1 जोडेपछि कति आउँछ? 5 आउँछ। 2 र 9 जोडेपछि 11 आउँछ, 11 11को 1 आउँछ। अनि फेरि यसको अगाडि मतलब के छ? 0 छ, 0 6 जोडेपछि कति आउँछ? हैन 6 आयो। और हातमा 1 छ, हासिल थियो, कति भयो? 6, अनि एउटा भयो 7 भयो। अनि यो को छ? 0 र 0, एउटा 0 आयो। अब यति बाँकी रह्यो। यो हाम्रो के भयो? जोडेर भयो, दशमलव सङ्ख्या भयो। तर यसलाई चाहिँ के गर? वैज्ञानिक सङ्केतमा देखाउनु छ। यसलाई वैज्ञानिक सङ्केतमा देखाउनको लागि के गर्नुपर्छ? यो पोइन्ट उठेर यहाँ आउँछ, यो पोइन्ट यहाँ छ भने उठेर यहाँ आउँछ। सेभेनमा आइयो भने सेभेनमा एकचोटि लेख 0 0 7 पछि पोइन्ट आयो 1 5 आयो भने अनि इन्टु 10 टु the power के गर्नुपर्छ? कति अङ्क उछालियो त? कति अङ्क उछालियो? 1 2 2 अङ्क उछालियो भने -2 पावर आउँछ। यो माथिको अगाडिको 0 चाहिँ क्यान्सल हुन्छ हैन, क्यान्सल हुन्छ। त्यो हाम्रो 7.15 इन्टु 10 टु the power के आउँछ? -2, यसको एन्सर आउँछ। यति चाहिँ हाम्रो एन्सर भयो साथीहरू। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल। अनि हाम्रो यो ख नम्बरको पनि भयो साथीहरू, यो राम्रोसँग बुझ, नबुझेको बेला फेरि पछाडि रिमाइन्ड गर, रिमाइन्ड गरेपछि अनि राम्रोसँग हेर बुझिहाल्छौ साथीहरू। ल साथीहरू, अब फेरि ग नम्बरमा के छ? यो क र ख भयो। अब ग नम्बरमा के छ? 9.7 हैन, 0 पनि छ। अनि त्यो प्लसमा छ भने के गर्नु पर्दैन, प्लसमा छ भने इन्टु जति पावर छ ततिवटा 0 हाल, होइन 2 3 4 5 6, 6 पावर छ, 6वटा 0 हाल्यो। अब 8.3 10 टु the power कति छ? 5 छ भने 1 पछि 5वटा 0 हाल्ने, 2 3 4 5 छ। अब चाहिँ के गर? गुणा गरिहाल। योसँग यो गुणा गरेपछि के हुन्छ? यो 9 7 0 अनि कति 5वटा 6वटा छ भने 6वटा 0 हाल, 1 2 3 4 5 6वटा भयो। अनि प्लस 8 3 कतिवटा 0 छ यसमा? 5वटा भने 5वटा लेख, 1 2 3 4 5वटा छ। एक्स्ट्रा के काम गर्नु छ? पोइन्ट पछि कतिवटा अङ्क छ त? एउटा छ भने पछाडिबाट तति एउटा छोडेर अनि पोइन्ट हाल। यसमा कतिवटा अङ्क पछि छ? अनि अगाडि पोइन्ट छ दुईवटा, अनि दुईवटा अगाडि चाहिँ के हेर पोइन्ट हाल। अनि यो दुईवटा 0 छ भने क्यान्सल गरिदिऊ, अनि यहाँ पनि 0 छ भने क्यान्सल हुन्छ। यसलाई चाहिँ लेख 70970 अनि 0 0 0, मतलब कतिवटा 0 छ? 4वटा 0 छ भने 0 लेख, चारवटा 0 भयो। अनि प्लस 8 3 कतिवटा 0 छ? 4वटा 0 छ भने 4वटा 0 लेख, 4वटा 0 भयो हाम्रो। अब यसलाई चाहिँ जोड, अनि 0 कति 4वटा 0 छ भने 4वटा 0 चाहिँ लेखिहाल, 4वटा 0 भयो। अनि फेरि के छ? 3 यहाँ 0 3 4 0लाई जोड्दा कति 3 नै आउँछ। 8लाई कति 7सँग जोड्दा कति आउँछ हाम्रो? 8 7 15, 15को 5 हात लागि कति छ? 1 छ हात लागि। अनि यहाँ अगाडि केही छैन। अनि यहाँ छ 9, 9 र 1 जोड्दा कति हुन्छ हाम्रो? 10 हुन्छ हैन, 10 त भयो। अब चाहिँ यसमा चाहिँ वैज्ञानिक सङ्केतमा लेख्नु छ। अब यसलाई चाहिँ वैज्ञानिक सङ्केतमा लेख्नको लागि के गर्नुपर्छ? यसमा चाहिँ 10 पछि 0 1 होइन 1 0 10 पछि पोइन्ट हाल्यो भने अब के गर्नुपर्छ? पोइन्ट पछि कतिवटा अङ्क छ? यहाँ पोइन्ट दियो भने कति हुन्छ? 1 2 3 4 5 6वटा छ भने 10 टु the power कति हुन्छ? 6 हुन्छ। यो हाम्रो चाहिँ एन्सर भयो साथीहरू, यो एन्सर भयो। यो हाम्रो कति नम्बर हो? ग नम्बर भयो। अनि घ नम्बर साथीहरू यो होमवर्कको रूपमा लिने अनि होमवर्क बनाएर कति चाहिँ एन्सर हुन्छ यसको एन्सर चाहिँ कमेन्ट्स गर्नुहोस् त, अनि म अङ्ग र च बनाइदिन्छु। एकचोटि भिडियोलाई पज गर, पज गरेपछि अनि यो बनाऊ, बनाएपछि कति एन्सर हुन्छ त्यो एन्सर चाहिँ हाम्रो कमेन्ट्समा त्यो लेख। अब साथीहरू अब यो घ नम्बर त हाम्रो होमवर्क भयो, अनि होमवर्क गरेर अनि चाहिँ कमेन्ट्स गर्नुहोस्। अनि अङ्ग नम्बरमा के छ? 8.41 इन्टु 10 टु the power के छ? माइनस छ। माइनस जहिले आयो भने हामी तल गरेपछि अनि के छ? प्लसमा चेन्ज हुन्छ। अनि यो माइनस 7.00, अब यो फेरि 10 टु the power minus 6 छ, अनि त्यसलाई चाहिँ के गर? तल गर। 6 चाहिँ के प्लसमा भयो। प्लसमा भएपछि अब के गर्ने त? अनि फेरि एक्स्ट्रा काम गर्नु छ। यो पोइन्ट छ भने पोइन्टलाई हटाऊ अनि गुणा पोइन्टको ठाउँमा 1 राख। कतिवटा अङ्क छ त? दुईवटा छ भने दुईवटा लेख। अनि यहाँ पोइन्ट छ भने त्यो पोइन्टलाई हटाऊ अनि पोइन्टको ठाउँमा 1 राख। कतिवटा अङ्क छ? दुईवटा छ भने दुईवटा चाहिँ लेख। अनि माथि मिलाएर लेख 841 अनि डिभाइड तल चाहिँ 10 टु the power 5 अनि इन्टु 10 को पावर कति छ? 2 छ, अनि माइनस 700 छ भने अनि फेरि के हुन्छ? 10 को पावर 6 छ गुणा अनि यो 100, 100लाई चाहिँ 10 को पावर कति हुन्छ? 2 हुन्छ। अब फेरि के गर्न त्यो के गर्नुपर्छ? यो आधार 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 सेम छ भने घाताङ्कको नियम x को पावर m गुणा x को पावर n छ भने हाम्रो आधार एउटा आउँछ अनि पावरमा के हुन्छ? जुटिन्छ, m plus n हुन्छ। यो त भयो। अब त्यस्तै यसमा गर्नुपर्छ, 10 10 हाम्रो आधार आधार सेम छ त एउटा 10 लेख अनि पावरमा के हुन्छ? जुटिन्छ हैन, 7 5 5 प्लस 2 7 भइहाल्छ अनि माइनस पछि माथि त सेम सेम छ 700 हुन्छ अनि पावर आधार नै के हो डिभाइडमा 10 10 छ अनि एउटा चाहिँ आधार लेखिहाल्यो अनि पावर के हुन्छ? जुटिन्छ अनि 6 प्लस 2 कति हुन्छ हाम्रो? 8 हुन्छ। यो त भयो। अब बट्टेको रूपमा पावर आयो भने के गर्नुपर्छ? यो हाम्रो नियम एउटा छ, हाम्रो आफ्नै नियम चाहिँ बनाऊ। के छ नियम? बट्टेको रूपमा भयो भने पावर चाहिँ 0 पोइन्ट पोइन्ट पछि जति पावर छ त्यति एउटा 0 हाल। पछि 7वटा छ भने 7 पावर छ भने 7वटा 0 हाल, 2 3 4 5 6 7, 7 भयो अनि माइनस हैन चाहिँ यसको चाहिँ क्रिया गरिहाल, 7वटा पावर भयो अनि 7वटा पावर माथि कतिवटा छ? 3वटा अङ्क छ भने त्यो 3वटा 0 चाहिँ मिटाऊ। अनि साथीहरू म चाहिँ त्यो व्हाइट बोर्डमा लेखेको छु, म त्यो भएर मिटाउन सक्छु अनि तपाईँहरू कपीमा लेख्नुहुन्छ भने त्यो मिटाउन सक्दैन। त्यो भएर फेरि माथिको चाहिँ के गर, 3वटा चाहिँ यो साइड लेफ्टबाट लेखिहाल्यो के राइटबाट लेखिहाल्यो के 1 4 8 लेखेपछि अनि त्यो 7वटा पावर गर्नको लागि कतिवटा चाहिँ अझै थप्नुपर्छ, जतिवटा थप्नुपर्छ भने त्यो ठाउँमा चाहिँ 0 0 लेखिहाल, 7वटा 0 7वटा हुन्छ, पुरा हुन्छ। जस्तै मिसाल यहाँ देखिहाल, पोइन्ट पछि कति पावर छ? 8 छ भने 8वटा लेख्ने, तर यहाँ के छ? 3वटा छ भने सबभन्दा पहिले त्यही लेखिहाल, 0 0 7, 3वटा भयो। अब कतिवटा लेख्नुपर्छ चाहिँ 8वटा पुरा होस् भनेर कतिवटा? 5वटा लेख्नुपर्छ, 0 0 2 3 4 5, 0 पोइन्ट पछि 8वटा हुनुपर्छ। अनि यो भयो हाम्रो। अब यसलाई चाहिँ फेरि घटाऊ, यसमा यो घटाऊ, घटाएपछि जति आउँछ यहाँ लेख साथीहरू। अब यसलाई चाहिँ साथीहरू यसलाई चाहिँ यस्तो माइनस गर्न सकिएन भने के गर्छ, तलमाथि चाहिँ गरिहाल होइन। यो चाहिँ माथि लेख, कति छ? 0 0 0 0 अनि के छ? 4 8 4 1 भयो। अब फेरि यसलाई चाहिँ पनि लेख, पोइन्ट पछि अनि 0 पोइन्ट पछि अनि कतिवटा 5वटा 0 छ भने 5वटा लेख, 1 2 3 4 5 भयो। अनि के छ? 7 7 0 अनि फेरि अगाडि के छ? 1 आउँछ, 0 आउँछ। यसलाई चाहिँ के गर, अब माइनस गर। अनि यहाँ 0 छ, यहाँ पनि 0 छ, 0 0 यहाँ 0 आउँछ, 0 आयो। अनि चाहिँ यहाँ अनि 1बाट 0 घट्यो भने 1 आउँछ। अनि एकचोटि हेर यहाँ 7, यो 7 हो हाम्रो, अनि यो 4बाट 7 घट्छ त घट्दैन, अनि यहाँ त्यो आउँछ त्यो 14 आउँछ, 14मा 7 घट्यो भने कति बस्छ? 7 बस्छ, 7 बच्यो। अब यसमा कति बच्यो? 7। अनि 7बाट 0 घट्यो भने के हुन्छ? 7 नै बस्छ। अनि 0 अब लेखिहाल्यो, 4वटा 0 बस्छ, 4वटा 0 अनि पोइन्ट आयो। कति हाम्रो एन्सर छ? 0.00007710, यति चाहिँ हाम्रो एन्सर आउँछ। तर यसलाई चाहिँ के गर्ने, वैज्ञानिक सङ्केतमा चाहिँ देखाउनु पर्छ साथीहरू। यसलाई चाहिँ यो यति त हाम्रो जोडेर आयो, यति चाहिँ जोडेर 0.000 4वटा 0 अनि 7710 आयो, यति आयो। अब यसलाई चाहिँ वैज्ञानिक सङ्केतमा देखाउनको लागि चाहिँ के गर्नुपर्छ साथीहरू, कति अङ्क चाहिँ उछालेका छौँ, यो पोइन्टलाई चाहिँ यहाँ ल्याउनुपर्छ। यो 7.71 हैन आयो भने अब चाहिँ कति अङ्क उछालियो त? 1 2 3 4 5 अङ्क उछालेपछि के हुन्छ? पावरमा माइनस, यो साइडमा ल्यायो भने पावर के हुन्छ? माइनसमा आउँछ। अनि पावर के हुन्छ? कति अङ्क उछालियो? 5 अङ्क, 1 2 3 4 5, 5 यहाँ दियो भने, सपोज that यहाँ दियो भने यो हाम्रो चाहिँ 7.71 आउँछ हुन्छ। अनि 10 to the power -5 आउँछ। यो हाम्रो चाहिँ एन्सर हुन्छ साथीहरू। यो राम्रोसँग एकचोटि नबुझेको बेला पछाडि रिभाइन्ड गर, रिभाइन्ड गरेपछि अनि मात्र बुझिहाल्छ साथीहरू। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल। अब यो हाम्रो घ नम्बरमा त होमवर्क थियो, होमवर्क बनाएर कमेन्ट्स गर्नु साथीहरू। यो अङ्ग पनि भयो। अब च छ साथीहरू। अब चमा चाहिँ के भन्दैछ एकचोटि हेर। चमा के भन्दैछ? 1.33 इन्टु 10 टु the power के छ? प्लस 5 छ भने अब के गर्ने, कतिवटा पावर छ त्यतिवटा 0 हाल्ने, 3 3वटा भयो, 4 5 5 भयो, अनि माइनस 4.9 इन्टु 10 टु the power कति छ? 4 छ भने 4वटा 0 हाल्ने, 4वटा 0 भयो। अब चाहिँ यसलाई चाहिँ के गर, गुणा गरिहाल। यति 3 133। अब पाँचवटा छ भने पाँचवटा जिरो हाल, 1 2 3 4 पाँचवटा भयो। अब चाहिँ कति अङ्क अघि हाम्रो पोइन्ट छ, दुईवटा अङ्क अघि पोइन्ट छ भने त्यो दुई अङ्क अघि पोइन्ट हाल अनि माइनस 4 9, अब कतिवटा जिरो छ, चारवटा भने चारवटा जिरो दिइहाल, चारवटा जिरो भयो। अनि कति अङ्क अघि पोइन्ट छ भने एक अङ्क अघि पोइन्ट छ भने यो जिरो क्यान्सल, यो दुईवटा जिरो क्यान्सल, हाम्रो कति बस्छ 133000 माइनस 4 9 अनि 0 0 0 यति बस्छ। अब चाहिँ के अरे योमा यो घटाऊ। अब घटाउनको लागि या यसरी घटाउन सक्दैन भने के गर, चाहिँ तलमाथि गरिहाल। तलमाथि गर्नको लागि चाहिँ के गर, 13 3 0 0 0 भयो। अब चाहिँ यो फेरि लेख यसको माथि 0 0 0, अब के आउँछ 9 4 आयो। अब चाहिँ घटाउ गर। अब 0बाट 0 घट्यो 0, 0बाट 0 घट्यो 0, 0बाट 0 घट्यो 0। अब 3बाट 9 घट्छ, घट्दैन। अब चाहिँ पैँचा ल्याऊ, कति हुन्छ यो 13 हुन्छ। 13मा चाहिँ के हो, 13मा चाहिँ 9 घट्छ भने कति बस्छ हाम्रो, 13बाट 9 घट्यो भने कति बस्छ 4, मतलब 4 यहाँ लेखिहाल्यो। अब यसमा कति बाँकी छ, 2 बाँकी छ। अब चाहिँ यो यसबाट पैँचा लियो त्यो कति छ 12, 12मा के कति घट्छ, 12मा चाहिँ 4 घटाऊ, 12मा 4 घटेपछि कति बस्छ हाम्रो 8। चाहिँ यहाँ जति आयो यो चाहिँ उठाएर यहाँ लेख, यहाँ कति छ 8 4 0 0 0 यति त भयो। अब यसलाई चाहिँ दशमलवमा चाहिँ देखाउनु, ए वैज्ञानिक सङ्केतमा देखाउनु छ। वैज्ञानिक सङ्केतमा देखाउनको लागि के गर्नुपर्छ, अनि 8.8 पछि पोइन्ट हाल अनि 4 लेख इन्टु पोइन्ट 8 पछि पोइन्ट दिएपछि यहाँ सपोज यहाँ पोइन्ट छ, पोइन्ट पछि कतिवटा अङ्क छ, 1 2 3 4वटा छ। 10 टु the power के हुन्छ, 10 टु the power चाहिँ 4 आउँछ। यो हाम्रो चाहिँ एन्सर हुन्छ, एन्सर। अब यहाँसम्म हाम्रो बन्यो। नबुझेको बेला चाहिँ फेरि रिवाइन्ड गर, भिडियोलाई पछाडि गर अनि फेरि दोबारा देख, देखेपछि अनि के हुन्छ साथीहरू राम्रोसँग बुझ्छौ हैन। यसलाई चाहिँ पक्कै चाहिँ कमेन्ट्स गर्नु। घ नम्बरमा चाहिँ के छ, हाम्रो होमवर्क छ, यो होमवर्कलाई चाहिँ बनाएर चाहिँ होमवर्क हैन। ल चाहिँ हाम्रो यो भयो। अनि राम्रोसँग बुझेपछि अनि कमेन्ट्स गर। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर। Thank you for watching.